म सञ्जीव कुमार यादव।
माथि आउनु ल, राम्रो
इक्लिया भन्छौँ, यो केमिलुमिनेसेन्स टेक्नोलोजीमै बेस्ड छ। योभन्दा अगाडि हामीले एलाइजा बेस्ड टेक्नोलोजीमा गर्थ्यौँ। एलाइजा बेस्ड टेक्नोलोजी भन्दा बित्तिकै र त्योभन्दा अगाडि पनि पूर्वकालको कुरा गर्ने भने हामीले आरडिटी मेथडबाट ऱ्यापिड छिटो छरितो डायग्नोस्टिकबाट गर्थ्यौँ। तर दुइटै टेक्नोलोजीमा भास्ट डिफ्रेन्सेस रहेछ, तिनटै टेक्नोलोजीमा भन्दाखेरि। ऱ्यापिड टेस्ट टेक्नोलोजीबाट के हुँदो रहेछ भने हाम्रो विन्डो पिरियड एउटा हुँदो रहेछ। कुनै पनि इन्फेक्सन, मानौँ म एउटा रक्तदाता, मैले रक्तदान गरेँ अथवा ब्लड डोनेसन गरिसके पछाडि ब्लड ब्याङ्कको दायित्व के रहेछ भने सेफ ब्लडको प्र्याक्टिस गर्नुपर्छ, डब्लुएचओले भनेको रहेछ। र हाम्रो नेपाल जस्तो कन्ट्रीको लागि चारवटा टेस्ट म्यान्डेटरी गरेको रहेछ। एचआइभीमा पनि HIV 1, 2 antibody र P24 antigen हुँदो रहेछ। त्यस्तै एचसिभीको एन्टिबडी, हेपाटाइटिस बीको एन्टिबडी र सिफिलिसको एन्टिबडी र हेपाटाइटिस बीको सर्फेस एन्टिजेन, हामी चारवटा टेस्ट गर्नुपर्ने रहेछ। यो चारवटा टेस्ट गर्दाखेरि हामीले ऱ्यापिड टेस्टबाट पनि गर्थ्यौँ, तर ऱ्यापिड टेस्टमा विन्डो पिरियडलाई क्याच नगर्दो रहेछ। विन्डो पिरियड भनेकै कुनै पनि जीवाणु अथवा इन्फेक्सन डोनरको जिउमा आउनु र त्यो केही दिनसम्म नदेखिनु, 90 डेज मिनिमम अथवा कसै कसैमा 6 मन्थसम्म पनि देखिँदैन। त्यो नदेखिनुको कारण के रहेछ भने यसमा डिटेक्सन लेभलसम्म त्यसको एन्टिबडी नबनिसकेको अथवा भाइरल लोड त्यतिसम्म नपुगेको, त्यो किटको जुन सेन्सिटिभिटी रहेछ त्यो यसको कम्पेयरमा, एलाइजाको कम्पेयरमा र क्लियाको कम्पेयरमा कम रहेछ, विक रहेछ। तर आजको जुन हामीले क्लिया मेसिन भित्राएका छौँ त्यो क्लिया मेसिन हाई सेन्सिटिभ रहेछ यसको, र हाई स्पेसिफिक त 100% भइ नै गयो, सेन्सिटिभिटी पनि 99.9% रहेछ। त्यसले गर्दा हामीले बेनिफिट के भयो भने डब्लुएचओले भनेकै सेफ ब्लडको प्र्याक्टिसको लागि यसले थप बल पुर्याउँदो रहेछ। बल पुर्याउनुको इन the sense हामीले लिएको रगत, एउटा व्यक्ति कुनै हस्पिटलमा आउनुहुन्छ भने उहाँ रगत लिन आउनुहुन्छ भने उहाँले लिएको रगत सेफ छ कि छैन त्यसलाई यसले मोर एस्योर गर्दो रहेछ। किनभने डब्लुएचओले सेफ ब्लड दियो र सेफ ब्लडलाई एस्योर गर्ने अर्गनाइजेसन को त ब्लड ब्याङ्क हुनु हो। ब्लड ब्याङ्कले एसुरेन्सको बाटोमा यसले ठुलो फड्को मारेको छ। 21औँ शताब्दीमा दुनियाँमा टेक्नोलोजीको विकास भए सँगैसँगै हामी नेपालीको लागि पनि यो टेक्नोलोजी आजको डेटमा हामीले प्राप्त गऱ्यौँ र त्यसको बेनिफिट हामीले पेसेन्ट पार्टीले लियौँ। यसमा हुने विन्डो पिरियडको जस्तै एचआइभीकै कुरा गरौँ, हामी हिजो अस्ति टेक्नोलोजीको गरेबाट 3 महिनादेखि 6 महिनाको पनि देखाइरहेको थिएनौँ, तर यसले के गर्छ भने 2 विक्स जम्मा 14 दिनमा यदि कोही इन्फेक्सन भएको रहेछ भने व्यक्तिलाई, कोही रक्तदाता हुनुहुन्छ भने उहाँको डिटेक्सन गर्छ। रक्तदाताको पाटोबाट पनि बेनिफिट रहेछ। उहाँले हामीले गरेको चेक टेस्टबाट यदि पोजिटिभ देख्यो भने उहाँलाई हामी खबर गरिदिन्छौँ, बेलैमा उहाँले ट्रिटमेन्ट पाउनुहुन्छ। र लिने व्यक्तिलाई पनि सेफ के भयो भने इन्फेक्सन, ब्लड ट्रान्सफ्युजन जुन इन्फेक्सन छ त्यसलाई हामीले रोक्नमा सक्सेस हुन्छ।
यसो कहिलेबाट सुरु भएको यो चाहिँ हामीले?
यो हामीले सुरु गरेको सर, यो मेसिन ल्याएको त लगभग हामीले 15 दिन जति भयो, तर स्टार्ट गरेको हामी भर्खरै 10 गतेबाट हो। 10 गतेको आज हामी आउँदाखेरि 13-12 गतेमा छौँ, 2 दिन 3 दिन जति भएको छ र अब निरन्तर यो चलाउने हाम्रो प्रयास छ।
यसले कसरी
सोसाइटी केन्द्रीय रक्त सञ्चार सेवाको निर्देशक। सोसाइटी केन्द्रीय रक्त सञ्चार सेवाको निर्देशक।
खाइदिनु भन्नु न।
सोसाइटी केन्द्रीय रक्त सञ्चार सेवाको निर्देशक।
इंग्लिश वाला आयल छलै ने।
लास्ट लाइनमा चाहिँ लास्ट लाइनमा। सुरु गर्ने त होला नि त।
सोसाइटी केन्द्रीय रक्त सञ्चार सेवाको निर्देशक।
रक्त सञ्चारको मुख्य उद्देश्य के हो कि जुन विन्डो पिरियड छ नि, विन्डो पिरियड त विन्डो पिरियडमा छिटोभन्दा छिटो डिटेक्ट गरेर इन्फेक्सनलाई, रगतको सुरक्षालाई बढाउने हाम्रो मुख्य प्रयास हुन्छ। जस्तै ऱ्यापिड टेस्टबाट हामी यो चारवटा टेस्ट गर्यो भने एभरेजमा 6 महिनाको विन्डो पिरियडलाई डिटेक्ट हैन, एलाइजा गर्यो भने 3 महिनाको इन्फेक्सनलाई डिटेक्ट गर्छ। अब 3 महिना पनि त 90 दिन भनेको त 90 दिनको इन्फेक्सन भनेको त अब 90 दिनमा त कोही इन्फेक्सन भएछ भने डोनेसन गर्न सक्छ। त्यस्तै क्लियाले अहिले जुन मेसिन आएको छ त्यो क्लिया मेथोडोलोजी हो र यो मेथोडोलोजीले 12देखि 15 दिनको इन्फेक्सनलाई डिटेक्ट गर्छ। भनाइको मतलब 180 दिनबाट हामी कहाँ आयो, 12 दिनमा आयो। रगतको सुरक्षा गुणात्मक रूपमा बढ्यो। यसले के भयो, यो चारवटा इन्फेक्सियस डिजिजलाई हामी के गर्न सक्छौँ, ब्लडबाट सर्नको लागि बढीभन्दा बढी प्रिभेन्ट गर्न सक्छौँ। यो पर्याप्त भन्दा पनि यो केन्द्रमा मात्रै क्लिया मेथोडोलोजी चलाएर हुँदैन, रगतको सुरक्षा केन्द्रले मात्रै यो देशैभरि एकै नासको हुनुपर्छ, एउटा स्ट्यान्डर्डमा जानुपर्छ। त्यसैले जति पनि रक्त सञ्चारहरू छ देशभरिमा नेपाल रेडक्रस सोसाइटीको बिस्तारै सबैमा यो क्लिया मेथोडोलोजीबाट यो टिटिआई गर्नुपर्छ भन्ने कुरा पहल हामी सुरुवात गरे हो र केन्द्रबाट सुरु भएको हो। यो
यो हाम्रो जुन कम्पोनेन्ट
हेमोलाइज भयो नि स्याम्पल, हेमोलाइज भयो नि स्याम्पल।
यसलाई त्यसमा राख्नु।
हो त्यही भएर किनकि एकचोटि यसलाई जुस एक्सपायर जुस हो यो। तपाईँ एक्सपायर जुस हुन्छ तर हेर्दाखेरि त 9
पोजिटिभ छ है।
81।